बिमल गुरुङ कहिले फरार भएको थिएन, आशा गुरुङको भनाई। हामी आउनु हाम्रो मजबुरी थियो कारण हामीले हाम्रो जाती माटोको संघर्षमा लडिरहेको समय पहाडमा कसैले गोर्खाल्यान्डको ग सम्म उच्चारण गर्नमा पावन्दी थियो। पहाड धस्किन्दै थियो, फेरि 5000 विस्तापितहरुको कुरा थियो, ९ जना जेलबन्दीहरुको कुरा थियो। बिमल गुरुङ कहिले भागेको थिएन, उनी भाग्न नै चाहेका थिएनन्। उनले नाम नलिई भने अहिले ठूला कुरा गर्नेहरू नै थिए जसले दाजुलाई योद्धा बाँचे युद्ध बाँच्छ, तपाई बाँच्नै पर्छ, तपाई भाग्नै पर्छ भनेर भाग्न विवश बनाएको थियो। तर सत्यको जहिले जित हुन्छ, समय लाग्न सक्छ, सत्यको जित हुन्छ। हाम्रो मांग, हाम्रो सपना गोर्खाल्यान्ड एकदिन अवश्यै पूर्ण हुने कुरा आशा गुरुङले दावी गरेकी छन्।
जय गोर्खा भन्नुमा कति मजा आउँछ है। जय गोर्खा, जय गोर्खा, जय गोर्खा। 2007 देखि हामी आज 2022 है 17मा हामी अलिकति ब्याक भएको थियौँ, विस्थापित हुन पर्यो है। त्यति बेला हामी जय गोर्खा भन्नको लागि पनि धेरै हामीलाई कठिन भएको थियो। तर आज फेरि हामी गोर्खा जनमुक्ति मोर्चा फेरि पनि 2007 जस्तै ऊर्जा आएर हामी आज फेरि जय गोर्खा भन्ने नारा लगाउनु पाउँदाखेरि हामी अब एकदमै खुसी महसुस गर्छौँ। र विशेष साङ्गठनिक विषय अनि जुन चाहिँ पिपिएसको कुरा नगरौँ होला। पिपिएसको कुरा अलिकति मलाई पनि पचेको छैन। पिपिएस भनेको कुन चाहिँ चराको नाम हो है, साधारण मान्छेले जानेको पनि छैन। त्यसै कारणले गर्दाखेरि पिपिएसको कुरा र 244A को कुरा नगरौँ अहिले। र विशेष म के भन्न चाहन्छु भनेदेखि हेर्नुहोस्, पिएस भनेको के हो भनेदेखि पोलिटिकल सल्युसन है। हामीलाई पर्मानेन्ट भन्दा त डाइरेक्ट हामी गोर्खाल्यान्डको कुरा गर्छु नि है। र पिएस भन्दाखेरि हामी पोलिटिकल सल्युसन, हाम्रो पहिला जबसम्म पोलिटिकल सल्युसन हुँदैन तबसम्म पिपिएसको कुरा नगरौँ अहिले। विशेष जुन चाहिँ हाम्रो तराई डुवर्स छोडिएको छ है, उहाँहरूको अब जुन समस्याहरू छ त्यो तराई डुवर्सलाई पनि हाम्रो भित्रमा गाभ्नु सक्यो भने पिपिएसको कुरा गरौँ पछि है। त्यति बेला पिपिएसको कुरा डाइरेक्ट हामी त अहिले गोर्खाल्यान्ड गोर्खाल्यान्ड भन्दा पनि दिँदैन। यो 100% सबले जानेको कुरा हो। गोर्खाल्यान्डको कुरा गर्दा मात्रै अहिले अब के के हुन्छ त्यो त अब हामी सबैलाई थाहा भएकै कुरा। त्यसै कारणले गर्दाखेरि पहिला चाहिँ हामी पिएसको कुरा नै गरौँ। र त्यसै कारणले म यो विषयमा पनि ज्यादा भन्न चाहन्न। र विशेष साङ्गठनिक विषयमा अब कुरा गर्नुपर्दा आज जुन मिटिङ भयो,
कमिटीको तत्त्वावधान साथै महकुमाको तत्त्वावधानमा राखेको सभामा उपस्थित हाम्रा सेन्ट्रल कमिटीबाट अर्गनाइजेसन सेक्रेटरी हाम्रा आशा भाउजूज्यू, साथै मेरा खरसाङका सेन्ट्रल कमिटीका नारी दिदीबहिनी, टाउनका समष्टिबाट आउनुभएका हाम्रा नारी दिदीबहिनी सबैलाई जय गोर्खा भन्दै म सभापतिको अनुमति लिँदै दुई शब्द भन्न गइरहेको छु। सर्वप्रथम म के भन्न चाहन्छु भन्दाखेरिमा हेर्नुहोस्, भारत स्वतन्त्र हुँदाखेरिमा कति थियो मान्छे? पहिला धेरै थियो, बादमा घट्दै घट्दै आउँदाखेरिमा गान्धीजीसँग 12-13 जना त हुनुहुन्थ्यो होइन। त्यस्तै प्रकारले आज हेर्नुहोस्, पहिलाको माहौल र अहिलेको माहौलमा धेरै डिफ्रेन्स छ। पहिला एउटै नेता हाम्रो अध्यक्ष बिमल गुरुङ हुनुहुन्थ्यो है, र त्यस बेला जे भएको सबै अल पार्टी सबै एक भएका थियौँ। गाउँ बस्ती, सहर बजार, पहाड तराई डुवर्स एक भएको थियो। अध्यक्ष बिमल गुरुङले नै एक बनाउनु भएको थियो हामीलाई। तर आज बादमा विभिन्न किसिमका नेताहरू जन्मिँदाखेरिमा आज हामी चार भाग भएका छौँ है। जस्तै अब नाम लिँदिनँ म, तपाईँहरूलाई थाहा भएकै कुरा हो। हाम्रो जनताहरू डिभाइड हुँदाखेरिमा आज हामी पहिलाको जस्तो।